सो हेलो नमस्ते, good morning, welcome back to my new vlog. So स्वागत छ हजुरहरूलाई आजको नयाँ भ्लगमा। सो I hope सबैजना स्वस्थ मस्त आनन्दित हुनुहुन्छ होला। म पनि एकदम स्वस्थ मस्त आनन्दित छु साथीहरू होइन। अनि सो साथीहरू अहिले चाहिँ म कतातिर जान आँटेको भन्दाखेरि चाहिँ आज चाहिँ म ट्याक्क लाएर घुम्न निस्केको साथीहरू होइन। अनि अहिले चाहिँ ट्याक्क भन्नुहुन्छ भने चाहिँ 12 बज्न आँटिसक्यो। अनि म चाहिँ अब ट्याक्क लाएर यो बेसारेमा छु साथीहरू होइन। यो ठाउँलाई चाहिँ बेसारे भन्छ, तपाईँहरू देख्न सक्नुहुन्छ। अब चाहिँ म यहाँ आउने बाइकहरूलाई चाहिँ रोकाएर चाहिँ म अगाडितिर जानुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ बाटाभरि यस्तो छ अहिलेको स्थिति चाहिँ, पुरै सल्ल होइन, पुरै यतापट्टि गाडीहरू पनि केही पनि आइरहेको छैनन्। अनि म चाहिँ यहाँ गाडी वेट गरेर बसिरहेको छु साथीहरू होइन। ल साथीहरू हेर्नुहोस्, ओहो ल ल गाइज, म चाहिँ अब यहाँ खाली बाइकहरू आएको बेलामा चाहिँ रोकाएर जानुपर्ने हुन्छ, किनकि म गाडीमा चढेँ भने त साथीहरू अब के हुन्छ भन्दाखेरि चाहिँ मैले भिडियो राम्रोसँग गर्न पाउँदिनँ। अनि त्यही कारणले गर्दाखेरि पनि म आज बाइकमा चढेर जाँदैछु साथीहरू। अब हेरौँ है त अब कसले लैदिनुहुन्छ होइन। अब पैसा त छ मसँग, त्यस्तो पैसै नभएको पनि होइन साथीहरू होइन। अनि सो बाइकमै जाउँ न त, अब के गाडीमा चढिराख्नु भनेर चाहिँ म वेट गरिरहेको छु। अनि अहिलेसम्म पनि त्यस्तो खाली बाइकहरू त आइसकेको छैन। अब चाहिँ म यहाँ बाइकहरू आयो भने चाहिँ म रोकाएर जानुपर्ने हुन्छ अगाडि।
तिमी मेरो कथा हौ, मेरो मुटुको गीत, तिमीसँगै बित्ने हरेक पल प्रीत। तिमी मेरो सपना हौ, मेरो सासको ताल, तिमी भए जीवन लाग्छ कमाल। पहिलो भेट त्यो साँझमा तिमी मुस्काएर आयो, मेरो शान्त जीवनमा माया लिएर छायो। तिम्रो आँखाको त्यो चमक आकाशको।
म चाहिँ अहिले फाइनली यहाँ अङ्कलसँग, अङ्कलले चाहिँ मलाई लिफ्ट ल्याइदिनु भएको थियो। म चाहिँ आज अब यता नागडाँडातिर जाँदै थिएँ साथीहरू, अनि अङ्कल चाहिँ भेटिनु भयो। अनि अङ्कलले चाहिँ मलाई नागडाँडासम्म आज लिफ्ट दिँदै हुनुहुन्छ, त्यसको लागि उहाँलाई पनि एकदम धेरै धेरै धन्यवाद। अनि ल साथीहरू, यति बेला चाहिँ म यो खर्केटारी भन्ने ठाउँमा आइपुगेको छु होइन, अहिले भिडियो बनाउँदै। आज चाहिँ हामी अब नागडाँडासम्म जानेको छौँ साथीहरू। अब के कस्तो हुन्छ नागडाँडामा, के कस्तो भइरहेको छ सम्पूर्ण हामी तपाईँलाई देखाउने गला छौँ। अनि अङ्कलले चाहिँ मलाई ल्याइदिनु भयो, त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु म तपाईँलाई।
एकदम ल।
हजुरको शुभ नाम पनि भनिदिनु।
मेरो जीवन प्रसाद काफ्ले हो।
हजुर।
घर चाहिँ भिरकोट नगरपालिका वार्ड नम्बर 3।
हजुर।
आज हिजो पोखरा जाने काम थियो र आज हजुर भेटिनु भयो।
हजुर।
यात्राको क्रममा यस्तै हो, कहिलेको कहिलेको।
हजुर हजुर।
ल।
हजुर चाहिँ अब यसो थोरै कुराकानी गर्न चाहेँ, तपाईँ चाहिँ यो बाटाको विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर।
अब हजुर यही बाटो पनि ओहोरदोहोर गरिराख्नुहुन्छ एउटा।
यो बाटोमा म त झन्डै झन्डै लगभग 59 सालबाट धेरैजसो यो बाटोमा हिँड्ने गर्छु।
हजुर।
पढेको पनि पोखरै हो।
हजुर।
त्यति बेला भाडा पनि सस्तो थियो, जम्मा हामी गाडीमा 30-35 रुपियाँमा यात्रा गरिदिन्थ्यो बहिरी पोखरा।
हजुर।
अब अहिले त गाडीमा त लगभग 300 रुपियाँ भाडा भएछ होला। बाटोको विषयमा त अब यो सबैले जानेर भोगेको बाटो हो, यो आजको होइन, धेरैको अगाडि देखाउने यस्तै एकदम जिगज्याग छ, टर्निङ काट्ने दुःख छ, अनि ओबडखाबड बढी छ, एक्सिडेन्ट एकदम भएछ, एकदम गाह्रो छ, बाइकलाई त बहुत गाह्रो छ, ठुल्ठुला गाडीलाई पनि। अहिले त ठुल्ठुला गाडीहरू चाहिँ अहिलेको परिप्रेक्ष्यमा ठुल्ठुला गाडीहरू चाहिँ निर्माण भए, ठुल्ठुला एसी गाडीहरू, एयर बसहरू त एकदमै, अझ इन्डियन गाडीले त यति गर्दा यो ग्रीष्म ऋतुमा त यति तपाईँको बाटो काटेर आउँछ, यति मिचेर आउँछ, ओभरटेक गर्न पनि दिँदैन, कति गाह्रो हुन्छ, एकदम गाह्रो छ यो बाटोको समस्या। अब हुन त अब नेपाल सरकारले यसको विषयमा चाहिँ अब विशेष गर्ने भनिरहेछ, यसको चाहिँ अब सबै कुरा सर्वेक्षण गरेर इन्जिनियरिङ गरेर यसको लागत पनि सर्वेक्षण गरेको हो उनीहरूलाई, कहाँ छ सत्य हो कहाँ छ होइन त्यो देख्न पाइएला। छिटोभन्दा छिटो यो बाटो बनिदियोस् र यो सबभन्दा निकट पोखरा, नेपालकै सबभन्दा पर्यटकीय क्षेत्र पोखरा, अब राजनीतिक हिसाबले पनि अब काठमाडौँ पछाडिको एउटा सुन्दर सहरको हिसाबले पनि यो सुनौली पोखराको सटिक राजमार्ग यसलाई छिटोभन्दा छिटो अब राज्यको ध्यान जाओस्।
र यसलाई अझ धेरै चाहिँ घरहरू फाल्न भन्दा पनि धेरै सुरुङ मार्ग चाहिँ बनाइयोस् र यसलाई चाहिँ यहाँको भूबनोटलाई जोगाउँदै, यहाँको पर्यटकीय क्षेत्रलाई जोगाउँदै, यहाँका चाहिँ प्राकृतिक क्षेत्र जोगाउँदै, यो आँधी खोलाको साइडलाई जोगाउँदै यो बाटो छिटोभन्दा छिटो बनोस् भन्ने सबैको चाहना, मेरो पनि त्यही हो। सबैको चाहना।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
हस्।
हावा सरर।
ल गाइज, म चाहिँ अहिले ट्याक्क यो नागडाँडामा आइपुगेको छु होइन। नागडाँडामा चाहिँ अगाडि तपाईँले एउटा मूर्ति देख्न सक्नुहुन्छ। यो चाहिँ अन्धा अन्धी श्रवण कुमारका बुवा आमाले चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ। यो ठाउँलाई चाहिँ नागडाँडा भन्छ साथीहरू। आज चाहिँ अब हामी यतैतिर घुम्ने गला छौँ होइन। म चाहिँ अहिले ट्याक्क भन्नुपर्दाखेरि चाहिँ नागडाँडामा आइपुगेको छु। अब नागडाँडाबाट चाहिँ म अब यहाँबाट भ्लग बनाउँदा बनाउँदै यहाँबाट सुरुवाती हो होइन मेरो चाहिँ। अब म यहाँबाट भ्लग बनाउँदा बनाउँदै यहाँबाट हिँडेर जानुपर्ने हुन्छ, किनकि यताबाट गाडी आएको अवस्था गाइज जुग्लेतिरबाट। र अब चाहिँ म यहाँबाट यता अगाडिबाट हुँदै सो आजको भ्लग चाहिँ बवाल रमाइलो हुने गला छ। अनि चाहिँ मलाई एउटा अङ्कलले ल्याइदिनु भयो, त्यसको लागि उहाँलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो तर्फबाट चाहिँ। ल साथीहरू, म चाहिँ फाइनली अहिले नागडाँडामा आइसकेँ होइन। नागडाँडामा आइसक्दाखेरि चाहिँ म चाहिँ अब तपाईँहरूलाई एउटा दामी ठाउँमा लिएर जाँदैछु यो नागडाँडाको होइन। र साथीहरू फाइनली यता तलतिरको हेर्नुहोस् स्थिति नजरिया चाहिँ होइन, बवाल छ। र तपाईँहरू हेर्न सक्नुहुन्छ यो चाहिँ पुरै भालु पहाडको एरिया हो, तपाईँहरू देख्न सक्नुहुन्छ है। बवाल छ, हेर्नु न भालु पहाडको डाँडो चाहिँ बवालै देखिरहेको छ अहिले चाहिँ, हरियो होइन, पुरै घाँसहरू पलाएर पनि होला, एकदम बवाल कि हेर्नु त्यो पानीहरू रसाएर त्यो डाँडाबाट पहराबाट है, यस्तो बवाल देखिरहेको छ कि साथीहरू। हजुरहरू देख्न सक्नुहुन्छ अगाडिको दृश्यमा। अनि यतापट्टि चाहिँ यस्तो छ साथीहरू, यहाँ तल पनि एउटा गाउँ रहेछ र यतापट्टि पनि एउटा खोला पर्दो रहेछ होइन, एउटा खोला छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। अनि यस्तो साथीहरू हेर्नुहोस्, तल पनि त्यहाँ पनि पुल रहेछ र यता माथि पनि पुल छ। र अब चाहिँ म साथीहरू यता भालुपहाडतिर घुम्ने वाला छु आज चाहिँ। अनि बवाल हुन्छ साथीहरू आजको भ्लग चाहिँ, सो सबजनाले फुल हेरिदिनु होला। ल साथीहरू, यो चाहिँ सुनौली पोखराको हाइवे हो, मेन सडक चाहिँ यस्तो छ अहिले चाहिँ सुनौली पोखराको चाहिँ। अनि अहिले चाहिँ पुरै बाटोहरू सबै खाली भइसकेको छ। र यतापट्टिबाट चाहिँ एउटा टिप्पर आएको अवस्था साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ अगाडिको दृश्यमा हेर्न सक्नुहुन्छ, चिनेकै दाइ हुनुहुन्छ होइन, ट्याक्क लाएर सो सामान लिएर हिँड्दै हुनुहुन्छ होइन। भ्लग चाहिँ अझ सुरुवात बल्ल सुरुवात हुँदैछ। अनि अहिले बिचबिचमा चाहिँ एकदम धेरै रमाइलो हुने गला छ साथीहरू। अब चाहिँ म हजुरहरूलाई लिएर उता जाने गला छु, घुम्दै घुम्दै जाने गला छु होइन, एकदम रमाइलो तरिकाले। अनि सो साथीहरू तलतिर चाहिँ खेत रोप्दै हुनुहुँदो रहेछ दिदीहरूले होइन। ऊ उहाँ तल हेर्न सक्नुहुन्छ तपाईँहरू, भालु पहाड मुनि चाहिँ त्यहाँ खेत रोप्ने कार्यक्रम भइरहेको रहेछ। दुईवटा खेतालाहरू रहेछन्, दुई हल रहेछ। अनि हेर्न सक्नुहुन्छ तलतिर हेर्न त्यत्रो खेतहरू रोपिराख्नु भएको रहेछ अहिले चाहिँ, त्यत्रो खेत रोपेर बस्नुभएको रहेछ। अनि सो हेर्नु न भ्यू हेर्नु त, wow, look at this, this is the view guys. भालु पहाडको भ्यू है हेर्नु त, त्यो डाँडाबाट पानी रसाएर त्यो पहराबाट बवाल देखिरहेको छ। ल साथीहरू, म चाहिँ अगाडि बढ्दैछु अहिले चाहिँ। अहिले चाहिँ ट्याक्क लगभग 1 बज्न आँटिसक्यो होला, जहाँसम्म लाग्छ 12:30 जति भएछ होला है। अब म चाहिँ हिँड्दैछु साथीहरू, आज बाइक साइक नलिकन आएको। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यहाँ चाहिँ गाडी पिसाब सिसाब फेर्नको लागि रोकिएको रहेछ। कहाँदेखि आउनुभयो तपाईँ? हजुर, पुतली बजारबाट आउनुभएको। कहाँ पुग्दै हुनुहुन्छ तपाईँ? पोखरासम्म। ए ल साथीहरू, यहाँ चाहिँ पोखरासम्म पुग्दै हुनुहुन्छ। दाई हुनुहुन्छ कि भाइ हुनुहुन्छ? हजुर म त धेरै भएको छैन, त्यही 19। तपाईँ कति? 24 वर्ष। ल दाई नै हुनुहुँदो रहेछ, दाई चाहिँ पोखरा जाँदै हुनुहुँदो रहेछ। अहिले चाहिँ दाई कति छ नि हजुरको घरबाट चाहिँ यो पोखरासम्मको भाडा चाहिँ? फर्स्ट टाइम हो, भाडा दिनुभयो क्या भएको छ अहिलेसम्म? ए ल ल ल है त, ल एकदम खुसी लाग्यो तपाईँसँग भेटेर। ल साथीहरू, यतापट्टि चाहिँ हेर्न सक्नुहुन्छ पुरै दोकानै दोकान, दोकानै दोकान होइन, पुरै दोकान भरिसक्नु भएको छ यतातिर चाहिँ। ल साथीहरू, म चाहिँ अहिले फाइनल्ली भालु पहाडको तल फेदमा छु होइन, तल पुछारमा छु। अनि हेर्न सक्नुहुन्छ तपाईँहरूले पुछारबाट चाहिँ भालु पहाड कस्तो देखिन्छ भनेर तपाईँहरूले अगाडिबाट हेर्न सक्नुहुन्छ है त। ल साथीहरू, अहिले चाहिँ एकदम घाम चर्किरहेछ, म चाहिँ अगाडि बढिरहेको छु, किनकि म ऐनै यतैबाट झरेर पनि जान सक्थेँ भने चाहिँ त्यतातिर चाहिँ म चाहिँ अब यता तपाईँहरूलाई नागडाँडातिरको पनि देखाउँ भने चाहिँ म चाहिँ यतातिर आएको साथीहरू। ल साथीहरू, अहिले चाहिँ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ पुरै दोकानहरू भरिसक्नु भएको छ होइन। अनि यहाँ चाहिँ एउटा ग्राउन्ड पनि छ, किनकि यो पार्किङ सार्किङ त बनाउनु पऱ्यो नि त होइन। ल गाइज, यतातिरको स्थिति हेर्न सक्नुहुन्छ है तपाईँहरूले। ल गाइज, म चाहिँ यतातिर जाँदैछु। म चाहिँ खासै त्यस्तो सामान किन्ने तरिकाले त हिँडेको होइन, यत्तिकै अब भ्लग बनाउने तरिकाले। हजुरहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ एउटा होटेलहरू रहेछन् होइन, पुरै उता पनि होटेल यता पनि होटेल। र अब हुँदा अब कति हुन्छन् होटेलहरू, हजुरहरू हेर्दै गर्नुहोला। ल साथीहरू, म चाहिँ अहिले यो होटेलमा आइसकेँ। यहाँ चाहिँ दिदी हुनुहुन्छ। दिदी सन्चै हुनुहुन्छ?
हजुर, ठिक छ बाबु।
अनि यो पसल तपाईँकै हो?
हजुर।
ए, कति भयो नि तपाईँले यहाँ पसल खोलेको चाहिँ?
भयो अब 7-8 वर्ष।
8 वर्ष भइसक्यो। हजुरले यहीँबाट खोल्नु भएको हो कि अथवा अन्त्य गर्नुहुन्थ्यो पहिला चाहिँ?
अन्तै गर्थ्यो।
अन्त्य गर्नुहुन्थ्यो। कहाँ गर्नुहुन्थ्यो नि?
अलि अगाडि।
उता अगाडिपट्टि गर्नुहुन्थ्यो। अहिले चाहिँ यहाँ आएको चाहिँ कति वर्ष भयो तपाईँ?
भयो 3-4 वर्ष भयो।
3-4 वर्ष भयो। ए, अनि कस्तो हुँदैछ अहिलेको व्यापारहरू चाहिँ?
अहिले त व्यापार कहाँ छ र के छ भन्ने बाबु, खासै छैन, ठिकै छ।
अहिले त्यस्तो खासै भइरहेको छैन।
भात खान चलिरहेको।
ए, हजुरको घर चाहिँ कता पऱ्यो तपाईँको चाहिँ?
घर मेरो नागडाँडा।
ए, नागडाँडा के हुनुहुन्छ? ए ल ल आन्टी, ल एकदम खुसी लाग्यो। ल साथीहरू, आन्टीले चाहिँ यहाँ पसल गर्दै हुनुहुँदो रहेछ। ल गाइज, यतापट्टि चाहिँ वर्कसप पनि छ, यहाँ चाहिँ बाइकहरू बनाउँदै हुनुहुन्छ, तपाईँहरू देख्न सक्नुहुन्छ। म चाहिँ अहिले नागडाँडामा छु र हेर्न सक्नुहुन्छ यो पल्सर बाइक चाहिँ राम्रो बनाउनु भएर चाहिँ कसको कुन्नी है, तलपट्टि उस हालेर कभर सभर हालेर अनि यतापट्टि उस हालेर तपाईँहरू देख्न सक्नुहुन्छ एकदम दमदार बनाउनु भएर चाहिँ यो पल्सर चाहिँ जे होस् बबाल लाग्यो मलाई चाहिँ। अनि यहाँ चाहिँ अब यस्तो छ साथीहरू, तपाईँहरू बाइक साइक बिग्रो अथवा यतै बाटैमा स्याङ्जातिर जाँदाखेरि भने पनि तपाईँहरू यहीँ आएर पसेर चाहिँ बनाएर जान सक्नुहुन्छ। यहाँ वर्कसप छ, यो वर्कसप चाहिँ कसको हो कुन्नी? यो कसको हो वर्कसप चाहिँ? ए तपाईँको हो?
हजुर,
ए कति भयो तपाईँले चाहिँ यहाँ यो वर्कसप खोलेको चाहिँ?
यो वर्कसप खोलेको हाम्रो 14 वर्ष बढी भयो।
हजुर?
14 वर्ष बढी भयो। मेरो दाइ पहिला यहाँ बसेको थियो।
ए हजुर हजुर, पहिला दाइले गर्नुहुन्थ्यो अनि पछि तपाईँ आउनुभएको। ए अनि अहिले चाहिँ कस्तो भइरहेछ तपाईँको यो कामहरू चाहिँ?
ठिक छ।
राम्रै भइरहेछ, आइराख्नुहुन्छ ग्राहकहरू, बनाउनुहुन्छ, जे होस् राम्रै बनाउनुहुन्छ।
8 नम्बर।
ए ल ल, तपाईँको नाम चाहिँ के पर्यो हजुरको?
मेरो नाम मन्जय थापा।
ए घर कहाँ पर्यो हजुरको चाहिँ?
मेरो घर उता वीरगन्जतिर पर्छ।
ए ल ल, अहिले चाहिँ तपाईँको दिनमा चाहिँ कति जति कमाउनुहुन्छ आम्दानी चाहिँ?
ठिकै ठिक हुन्छ।
राम्रै हुन्छ।
भइहाल्छ।
ए ल ल, हस्, एकदम डुल्दै जाने हो साथीहरू। ल गाइज, यतापट्टि हेर्न सक्नुहुन्छ यहाँ पनि होटेल छ। दाइ सन्चै हुनुहुन्छ?
एकदम एकदम आराम छ।
ए यो पसल कसको हजुरको हो?
मेरो आफ्नै
आफ्नै हो। ए कति भयो तपाईँले यहाँ पसल गरेको चाहिँ
भयो 11-12 वर्ष।
यही ठाउँमा? ए यहाँभन्दा अगाडि चाहिँ कहाँ गर्नुहुन्थ्यो तपाईँले?
अहिले त कहीँ नि गरेको छैन, घरमै हो।
ए यहीँबाट सुरुवात यहीँबाट गर्दै हुनुहुन्छ। अहिले चाहिँ कस्तो भइरहेको तपाईँको व्यापार चाहिँ? राम्रै भइरहेछ। ए हजुरको शुभ नाम चाहिँ तपाईँको?
मेरो सन्दीप घिमिरे।
ए ल ल लास्ट दाइ एकदम।
कहाँदेखि आउनु हो अन्त?
हजुर म चाहिँ फेदीखोलाबाट आएको।
कहाँ हो फेरि घर? फेरि खोला हो
हजुर फेदीखोला भन्ने ठाउँ यतापट्टि। हजुर घरै त्यतैतिर भनौँ, होइन खरीतिर होइन उतैतिर।
अरे।
ल हस् दाइ, एकदम खुसी लाग्यो तपाईँसँग बोलेर। ल गाइस, म चाहिँ अब फेरि यतापट्टि जाँदैछु। आज चाहिँ पसलहरूतिर डुल्दैछु म चाहिँ, यसो तपाईँहरूलाई देखाउँ भनेर। हेलो अङ्कल।
हेलो भाइ, के छ खबर?
हजुर एकदम ठिक छ, सन्चै हुनुहुन्छ?
सन्चै बाँचिएकै छ भाइ।
ए यो कसको पसल हजुर के हो?
के मेरै पसल त होला।
ए तपाईँकै हो? हजुर बाहिर बसेपछि हजुर के भयो भनौँ। ए कति भयो तपाईँले चाहिँ यहाँ पसल गरेको चाहिँ?
7 वर्ष भयो।
7 वर्ष। यहाँभन्दा अगाडि चाहिँ कहाँ गर्नुहुन्थ्यो तपाईँले?
मेरो पसल थिएन भाइ, पोखरामा गाडी चलाउनु
ए पोखरामा गाडी चलाउनुहुन्थ्यो। अहिले चाहिँ यहाँ पसल गरेको चाहिँ 7 वर्ष भयो।
भयो।
अनि अहिले चाहिँ यहाँ कस्तो भइरहेछ तपाईँको व्यापारहरू चाहिँ?
व्यापार अहिले सुनसान छ भाइ, बर्खा लाग्यो, त्यही हो कुराकानी,
ए हजुर, अब बर्खाको कारणले गर्दाखेरि चाहिँ अलि कम छ भनौँ ऐ पछिका भन्दा।
कम छ एकदम।
ए ल ल, यहाँ चाहिँ हजुरले चाहिँ के के बेच्नुहुन्छ, के के
मेरो खानासाना खाजा साजा त्यही हो।
हजुर ल यसो दोकानको नाम पनि भनिदिनु न, यहाँ कोही साथीहरूले धेरै।
मेरो तमु स्टाफ होटल
ल साथीहरू अगाडि हेर्न सक्नुहुन्छ, तपाईँ यता भालुपाहाडतिर आउँदै हुनुहुन्छ भने चाहिँ नि यतापट्टि पसेर यहाँ खाजा खाएर टन्न आनन्दित तरिकाले जान सक्नुहुन्छ।
स्पेसल खाना पाइन्छ।
हजुरको शुभ नाम चाहिँ तपाईँको?
मेरो जीवन गुरुङ।
जीवन गुरुङ। ल हस्, एकदम खुसी लाग्यो।
हस्, ल ल।
ल साथीहरू यतापट्टि हेर्नुहुन्छ भने यतापट्टि पनि पसल छ नि, यहाँ कतिवटा पसल रहेछन् भनेर पनि म यसो हेर्दै हिँडिरहेको छु कि उहाँबाट।
कति छन् भनेर। र यहाँको चाहिँ अब साउदी चाहिँ कोही पनि हुनुहुँदो रहेछ होइन। तपाईँहरू देख्न सक्नुहुन्छ सुनसान छ यहाँको पसल चाहिँ, खाली रहेछ। हेलो दाइ, सन्चै हुनुहुन्छ? यो हजुरकै पसल हो?
हजुर,
ए कति भयो तपाईँले यहाँ पसल गरेको चाहिँ?
2 वर्ष भयो होला।
हजुर?
2 वर्ष।
ए 2 वर्ष भयो। यहाँभन्दा अगाडि चाहिँ कहाँ गर्नुहुन्थ्यो हजुरले पसलहरू?
बाटखोला।
हजुर बाडखोलामा गर्नुहुन्थ्यो, अहिले चाहिँ यहाँ आएको चाहिँ 2 वर्ष भयो।
हजुर।
ए तपाईँको शुभ नाम चाहिँ हजुरको?
कमल।
ए ल, यहाँ चाहिँ हजुरले चाहिँ के के पाइन्छ तपाईँको पसलमा चाहिँ?
समोसा, तरकारी, चना, अन्डा, प्याजी, पकौडा, रोटी, खाना नि अर्डर गरे पाउँछ।
ए ए ल हस्, एकदम खुसी लाग्यो।
ए।
हामी चाहिँ हजुरहरूको यता नागडाँडातिरको चाहिँ पसलहरू हेर्दै हिँडिरहेको छौँ कि उताबाट चाहिँ यता पल्लो छेउसम्म चाहिँ के के ऊ हुँदैछ भनेर चाहिँ हामी आज भिजिट गर्दै हिँडिरहेको छौँ। ल गाइस, यतापट्टि चाहिँ यस्तो छ है। ल यहाँ पनि पसलै छ। के छ भाइ, सन्चै छौ? के गर्दैछौ अहिले? ए चित्र बनाउँदैछौ। यति बेला स्कुल छैन तिम्रो अहिले? ए कतिमा पढ्छौ? 4मा पढ्छौ। कहाँ पढ्छौ नि?
सिद्धार्थ।
सिद्धार्थ, उता फेदी खोला। ए ल ठिक छ। अङ्कल सन्चै हुनुहुन्छ के अरे?
ठिक छ, ठिक छ, ल।
यो हजुरकै पसल हो? ए कति भयो तपाईँले यहाँ पसल गरेको चाहिँ?
हामी यहाँ पसल गरेको 9 महिना भयो।
ए भर्खर आउँदै हुनुहुँदो रहेछ। ए यहाँभन्दा अगाडि चाहिँ तपाईँले कहाँ पसल गर्नुहुन्थ्यो नि?
यहाँभन्दा पहिला मेरो खर्केटारीमा थियो।
ए हजुर
खर्केटारीमा मेरो पहिला किराना पसल थियो।
हजुर।
अनि किराना छोडेर अनि होटल गरेको क्या।
ए भनेपछि खर्केटारी भन्छ। तपाईँको घर चाहिँ कता पऱ्यो?
मेरो त्यहीँ खर्केटारीमै हो।
ए खर्केटारीकै हुनुहुन्छ। ए अहिले यहाँ चाहिँ भर्खर भर्खर आउँदै हुनुहुँदो रहेछ, नयाँ हुनुहुँदो रहेछ। अहिले चाहिँ कस्तो भइरहेको छ हजुरको व्यापार चाहिँ?
ठिकै छ, ठिकै छ, राम्रै छ।
राम्रै भइरहेको छ, जे होस् सेटिस्फाई हुनुहुन्छ आफ्नो कामबाट। ए हजुरको शुभ नाम चाहिँ तपाईँको?
मेरो अनिल कार्की।
अनिल कार्की।
हजुर।
ए पसलको नाम पनि भनिदिनु न यसो।
एनी खाजा घर।
ए ल साथीहरू, हजुरहरू यता भालुपहाडतिर आउँदै हुनुहुन्छ भने चाहिँ यहाँ आएर पसेर टन्न पेट भरेर रमाइलो गर्न सक्नुहुन्छ। ल यहाँ हजुरले चाहिँ के के बनाउनुहुन्छ, के के पाइन्छन् तपाईँकोमा चाहिँ?
हाम्रोमा खाना पनि हुन्छ, अनि माछाहरू हुन्छ, लोकल माछा यहीँ यो खोलाको, अनि खसीको भुटुवा हुन्छ होइन, अनि मोमो चाउमिनहरू भयो, सेलरोटी भयो, यिनीहरू भयो, सबै हुन्छ।
हजुर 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 हजुर। ए हजुर,
जे होस् अर्डर गऱ्यो भने सब चिज पाइन्छ।
सबै बनाउनुहुन्छ। हस् धन्यवाद दाइलाई, एकदम खुसी लाग्यो है। ल साथीहरू, म चाहिँ यतापट्टि यसो भिजिट गर्दै हिँडिरहेको होइन, दोकानमा को हुनुहुन्छ भनेर होइन। ल साथीहरू, म चाहिँ फाइनली अहिले यो भालुपहाडको तल फेदामा छु होइन। यो चाहिँ बाटो मुनि आइपुगेको छु। अनि यो माथिको तपाईँले भ्यू देख्नुभयो नि, यो चाहिँ भालुपहाडको भ्यू हो। तपाईँहरू देख्न सक्नुहुन्छ माथि चाहिँ यस्तो राम्रो देखिरहेछ। चाहिँ म यहाँ तलबाट माथि त म जान मिल्दैन किनकि म तलतिरबाट जाँदैछु साथीहरू। ल गाइज, यतापट्टि चाहिँ हेर्न सक्नुहुन्छ पुरै सल्लाहका रुखै रुख छन्, एकदमै सल्लाह घारी छ यतातिर चाहिँ। अनि अहिले चाहिँ ट्याक्कै 1 बज्न आँटिसक्यो गाइज। म चाहिँ अहिले 1 बजेको घाममा डुल्दै डुल्दै अहिले यता नागडाँडातिर हिँडिरहेको थिएँ। अनि अहिले चाहिँ म यतातिर डुल्दैछु गाइज। ल हेर्नु साथीहरू, यतापट्टि दोकानहरू छन्। अनि यहाँ चाहिँ म अगाडि आइराख्दाखेरि चाहिँ मैले चाहिँ एउटा चिया पसल देखेको अवस्था गाइज। आमा सन्चै हुनुहुन्छ? ए यो चिया पसल हजुरको हो? ए कति भयो नि तपाईँले यहाँ चिया पसल खोलेको चाहिँ?
भएन बाबु,
1 वर्ष भयो?
भएन।
1 वर्ष नि भएको छैन? ए भर्खर सुरुवात गर्दै हुनुहुँदो रहेछ। हो त नि, घर चाहिँ कहाँ पर्यो आमा तपाईँको?
घर यहीँ
ए यहीँ तलको हुनुहुन्छ। ए ल ल ल, ग्राहकहरू त आइराख्नु हुँदो रहेछ के अरे एकदम।
अलिअलि बाबु, यसो छोराको साथ
हजुर
आइदिन्छ नि, यसो खाइदिन्छ, आइहाले होइन।
हजुर हजुर, त्यही त नि। हजुर हजुर,
त्यहाँनिर नि बाबु, अब बुढाबुढी भयो भने खाना लाग्नु पऱ्यो।
त्यही त नि। हजुर कति वर्षको हुनुभयो आमा तपाईँ?
यो भयो बाबु, अब 70 पुग्न 2 वर्ष।
ए 70 पुग्न भनेपछि त लगभग 58 त लगभग अब 70 पुग्न आँटिसक्नु भएछ।
हजुर,
ए ल ल, हजुरले अहिले यो पसल चलाइराख्नु भएको छ कि दाईहरू पनि हुनुहुन्छ?
मैले पनि चलाउँछु बाबु। अब एउटा छोरो पनि छ,
हजुर हजुर। ए हजुर,
त्यही छोरो नि घरिघरि बसिदिन्छ के गर्ने।
ए हजुर, हो त नि। ल हस् आमा, एकदम खुसी लाग्यो तपाईँसँग बोलेर। ल साथीहरू, म चाहिँ अहिले भालुपहाडमा आइराख्दाखेरि चाहिँ अहिले उहाँ आमाले चाहिँ एउटा चिया पसल खोल्नु भएको रहेछ, धेरै पनि भएर रहेछ, लगभग 7-8 महिना भएको रहेछ। हजुरहरू पनि यता तपाईँहरू भालुपहाडतिर आउँदै हुनुहुन्छ, यता स्याङ्जातिरको बाटो हिँड्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई चिया सिया खान मनपर्छ अथवा चिया खानुहुन्छ भने पनि तपाईँ यहाँ आमाकोमा पसेर चिया खाएर जान सक्नुहुन्छ, बाटैमा पर्छ, हेर्न सक्नुहुन्छ। हस्, एकदम खुसी लाग्यो आमा। ल ल साथीहरू, म चाहिँ अगाडितिर बढ्दैछु। अगाडि चाहिँ तपाईँहरू हेर्नुहुन्छ भने चाहिँ यो चाहिँ भालुपहाडको भिर हो। अहिले चाहिँ हेर्न सक्नुहुन्छ पुरै घाँसहरू पलाएर एकदम हरियाली भएको पनि तपाईँहरू अगाडिको दृश्यमा देख्न सक्नुहुन्छ साथीहरू। ल हेर्नु गाइस, भालुपहाडमा चाहिँ अहिले पुरै एकदम हरियाली भएको अवस्था। अनि पानी चाहिँ पुरै पानीको मूल्यहरू पनि फुटिसकेको छ साथीहरू। हेर्नु त बबाल देखिरहेको छ अहिले चाहिँ। ल हेर्नु साथीहरू, एकदम राम्रो छ भालुपहाडतिरको चाहिँ अहिले भ्यू चाहिँ। साथीहरू हेर्नु त भालुपहाडको भ्यू यस्तो राम्रो देखिरहेछ नि आज चाहिँ हरियाली है, यो घाँसको कारणले गर्दाखेरि चाहिँ एकदमै राम्रो देखिरहेछ। हेर्नु यो पहराहरू अनि आकाश निलो आकाश देखिरहेछ। अहिले चाहिँ बादल लागिरहेछ साथीहरू, अब एकदम राम्रो छ है गाइज। अनि यतापट्टि पनि एउटा गाउँ छ, तपाईँहरू देख्न सक्नुहुन्छ। त्यहाँ चाहिँ एउटा गाउँ छ, यो नागडाँडा पारीको गाउँ हेर्नुहोस्। अनि यो भ्यू हेर्नु त वाउ, कस्तो राम्रो देखिरहेछ नि यहाँबाट चाहिँ, एकदम राम्रो देखिरहेछ। अनि यतापट्टि चाहिँ अमलाको रुखहरू छन् साथीहरू, हजुरहरू देख्न सक्नुहुन्छ, एकदम राम्रो छ गाइज होइन। यतापट्टि हेर्न सक्नुहुन्छ, यो चाहिँ भालुपहाडको लोगो भयो। ल गाइज, यहाँबाट चाहिँ यस्तो भ्यू देखिन्छ है, हजुरहरू देख्न सक्नुहुन्छ। यो चाहिँ नागडाँडा पारीको, यो नागडाँडा भालुपहाडभन्दा तल पनि एउटा गाउँ रहेछ। अनि अहिले चाहिँ त्यहाँ खेत रोप्ने कार्यक्रमहरू चलिरहेको रहेछ, हजुरहरू हेर्न सक्नुहुन्छ। यतातिरको भालुपहाडतिरको अवस्था गाइज एकदम राम्रो छ है साथीहरू। भालुपहाडतिरको अहिलेको नजरिया हेर्नुहुन्छ भने चाहिँ बबालै लाग्यो मलाई चाहिँ। ल साथीहरू, आजको तपाईँहरूलाई मैले एउटा छोटो मिठो भ्लग बनाउने कोसिस गरेको थिएँ। कस्तो लाग्यो हजुरहरूलाई यसो आफ्नो आफ्नो सल्लाह सुझाव प्रतिक्रिया राखिदिनको लागि पनि म एकदम धेरै धेरै अनुरोध गर्दछु। हस् त, thank you so much for watching. यतिन्जेलसम्म हाम्रो भिडियो हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई एकदम धेरै धेरै धन्यवाद दिँदै म आजको भिडियोबाट बिदा माग्ने अनुमति चाहन्छु। हस् त, धन्यवाद। जय नेपाल।